श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमो नमः। श्री निम्बार्क महामुनीन्द्राय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुः पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुः कृपा। भक्तवत्सल भगवानको जय जय होस्। श्री राधा सर्वेश्वर भगवानको जय जय होस्। श्री कृष्णचन्द्र भगवानको जय जय होस्। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरुभ्यश्च तदविड पीताम्बरधारी श्री राधा कृष्णको प्रत्यक्ष वाङ्मयी मूर्ति स्वरूप यो सायंकालीन सत्र सत्सङ्गमा सर्वप्रथम हामी सबैका इष्ट श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै जसको अनुकम्पा जसको कृपाबाट यो सान्निध्यता हामी सबैले प्राप्त गर्न पाएका छौँ, जसको अहेतुकी कृपा बिना कुनै पनि कार्य सम्भव हुँदैन, हामी सबैका परम वन्दनीय प्रातस्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै सम्पूर्ण भगवत भक्त अनुरागी साधक वृन्दहरूभित्र विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण साधक साधिका आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई शुभ दीपावली सँगसँगै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्छौँ। भगवानको नाम, भगवानको चिन्तन, भगवानको गुणानुवादहरू गाउने सौभाग्य जन्म जन्मान्तर कल्प कल्पान्तरको पुण्य इकट्ठा गरेर मात्र नभएर राधा कृष्णको पूर्ण रूपेण साक्षात्कार र गुरु कृपा भयो भने मात्रै प्राप्त हुन्छ। हामी सौभाग्यशाली छौँ, धन्य धन्य छौँ जसले भगवानको गुणानुवादहरू गाउने सौभाग्य प्राप्त गर्न पाएका छौँ, पाइरहनु भएको छ। किन भन्दा त्यो सबैलाई प्राप्त हुँदैन। यो त भगवानको कृपा हो, राधा कृष्णको कृपा हो, सद्गुरुदेवको अनन्य कृपा हो, जसबाट हामी सत्सङ्गमा समागम भएर समावेश भएर त्यो सत्सङ्गलाई आत्मसात गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाइरहेका छौँ। भनिन्छ नि अनन्त जन्म पछाडि भाग्य उदय हुन्छ भनेर शास्त्रले भनेको छ, भागवतमा पनि उल्लेख छ। धेरैचोटि पुराण सुन्छौँ, धेरैचोटि कथा प्रवचन आदि सबै श्रवण गर्छौँ, जीवनमा उतार्दैनौँ। ध्यानेनात्मनि पश्यन्ति, बिना ध्यानको ज्ञान काम छैन, ध्यान बिनाको कुनै पनि साधना निरर्थक हुन्छ भनेर शास्त्रमा बताइएको छ। किन भन्दा जुनसुकै कर्ममा पनि ध्यान सर्वोपरि मानिन्छ। ध्यानद्वारा हामीले भगवत प्राप्ति गर्छौँ, ध्यानद्वारा हामीले अष्टसिद्धिलाई प्राप्त गर्छौँ। ध्यानको माध्यमबाट विचारलाई परम पवित्र बनाएर, चित्तलाई निर्मल शुद्ध बनाएर आत्मतत्त्वमा स्थित भएर ब्रह्मलाई साक्षात्कार र एकीकार गर्न सक्छौँ। ध्यानको माध्यमबाट ज्ञानको प्राप्ति हुन्छ, ध्यानको माध्यमबाट भक्तिको प्राप्ति हुन्छ। ज्ञान वैराग्यले युक्त भएर त्यो परम तत्त्वलाई जान्ने सामर्थ्य र शक्ति केवल साधनामै ध्यान परम्परागत युक्त ध्यान जुन शास्त्र सम्मत छ, जुन गुरु परम्पराबाट चलिआएको छ, जसले चाहिँ आफूमा स्थित हुन सिकाउँछ, जसले आफूभित्र भएको आत्मा र परमात्माको त्यो तत्त्वको साक्षात्कार गर्न सिकाउँछ, त्यस्तो खालको आराधना गरौँ, त्यस्तो खालको ध्यान गरौँ र आफ्नो जीवनलाई धन्य धन्य बनाऊँ। शुभ दीपावली पर्व चलिरहेको छ। धेरै साधकवृन्दहरू घुम्न जानुहुन्छ, मजा गर्नुहुन्छ, हैन? हाँसो खेलो ठट्टा हरेक कुराहरू हुन्छ, तर जीवन छोटो छ साधकवृन्द। मैले बारम्बार यहाँहरू सबैलाई सचेत गराउँदै आइरहेको छु। समय धेरै भयावह स्थिति सृजना गर्दैछ। विश्वको इतिहासमा हेर्ने हो भने अबको 4-5 वर्षको पिरियड भनेको एकदमै दुर्दशा, भयावह स्थिति, जसले सत्सङ्गलाई अपनाउन सक्यो, जुन हामीले कोरोना कालमा देखियो त्योभन्दा पनि ठुलो भयावह स्थिति केवल नेपालमा मात्र नभएर विश्वमा सिर्जना हुनेवाला छ। त्यही भएर मैले बारम्बार साधनामा उन्मुख हुनुहोस्, ध्यान गर्नुहोस्, आराधना गर्नुहोस्, कर्मयोग सँगसँगै ध्यान योगलाई पनि आत्मसात गर्नुहोस् भनिरहेको छु बारम्बार। किन भन्दा भोलि पछुतो नहोस्। भोलि आज का वृद्ध व्यक्तिहरूले भन्नुहुन्छ, समयमा हामीले सचेत भएको भए, समयमा हामीले यो शिक्षा प्राप्त गरेको भए, समयमा हामीले धर्मगुरुहरूको सान्निध्यता, असल गुरुहरूको सान्निध्यता प्राप्त गर्न पाएको भए पक्कै पनि म अष्टसिद्धिलाई प्राप्त गरेर आफूभित्र भएको चक्रको उत्थान र भेदन गर्दै आत्मतत्त्वमा स्थित भएर ब्रह्मलाई तत्त्व साक्षात्कार गरेर एकीकार गरेर म पनि आनन्दमा रमण गर्न सक्थेँ भनेर सबैको गुनासो छ। हामी त युवा छौँ, युवा पिँढी हो, हामीले अब समयमै थाहा पायौँ, समयमै बुझ्यौँ, तर पनि नबुझे जस्तो गर्छौँ भने त्यो हाम्रो सबैभन्दा ठुलो विडम्बना हो, त्यो सबैभन्दा ठुलो पाप हो। पाप र पुण्यको लेखाजोखा कुनै पनि उसमा हुँदैन। पाप भनेको के हो भन्दा जुन कुराको आत्मबोध छ, जसलाई जानिएको छ, गुरु प्रदत्त भइरहेको छ, गुरुबाट मार्ग प्रशस्त गरिएको छ, गुरुले बताएको बाटो, गुरुले सृजना गरेको बाटो, गुरुले देखाएको बाटो आत्मतत्त्वमा स्थित भएर ब्रह्मको साक्षात्कार गराउनको लागि जुन साधना आराधना जुन दीक्षा हामीले प्राप्त गर्यौँ त्यो चिजलाई हामी अपनाउँदैनौँ। आफ्नो मात्र केवल भरण पोषणको लागि हामीले आफ्नो जीवनलाई व्यतीत गर्छौँ भने त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अधर्म संसारमा कुनै पनि छैन जस्तो लाग्छ मलाई। त्यही भएर हामीले अब दीक्षा भन्ने शब्द सामान्य होइन। दी भनेको ज्ञान, क्षा भनेको नष्ट नहुनेवाला ज्ञान हो। त्यही भएर गुरु जानेर बनाउनु पर्छ, पानी छानेर पिउनुहुन्छ। किन भन्दाखेरिमा जस्तो खान्छौ अन्न त्यस्तै हुन्छ मन, जस्तो पिउँछौ पानी त्यस्तै हुन्छ बाणी। किन भन्दा जस्तो हामीले अन्न ग्रहण गर्छौँ त्यस्तै हाम्रो चित्तले स्वीकार गर्छ। हामीले असल ग्रहण गरियो भने हाम्रो चित्त निर्मल बन्छ, मांसाहार आदि सेवन गरियो भने हाम्रो चित्त दूषित हुन्छ। हामीले भन्छौँ नि गुरुहरूलाई यो चिज गर्नु हुँदैन, हामीलाई छुन दिनु हुँदैन, तपाईँ शुद्ध हुनुहोस्, पवित्र हुनुहोस्, निर्मल हुनुहोस्, कुनै जात होइन, कुनै भात होइन। तर शास्त्रले के भनेको छ भन्दा निर्मल चित्तवाला व्यक्तिले भगवानको आराधना गर्न पाउँछ। हामी मांसाहार प्रवृत्ति छौँ, मांसाहार सेवन गर्छौँ, भएन भनेर चाडपर्वमा, चाडपर्व भनेको के हो थाहा छ हजुरहरूलाई? भगवानको दिव्य आराधना गर्ने हो भनेर शास्त्रले बताएको छ। हामीले सप्तरङ्गी टीका लगाउँछौँ, त्यसको अर्थ छ चित्त शुद्ध छ, विचार शुद्ध छ, निर्मल छ, हाम्रो शरीर शुद्ध छ भने त्यस्तो दिदीले अथवा बहिनीले भाइलाई टीका लगाइन्छ अथवा भाइले दिदीलाई टीका लगाउँछ भने त्यो चित्त निर्मल शुद्ध व्यक्तिबाट प्राप्त गरेको आशीर्वाद सार्थक हुने हो, न कि हाम्रो चित्त अशुद्ध छ, मांसाहार सेवन गरिएको छ, भोलि तिहार आज मांसाहार सेवन गर्दै हिँड्छौँ। धेरैको घरमा त्यो परम्परा छ, चलिआएको छ, किन भन्दा हामीले देखिरहेको हो। विडम्बना त यहाँसम्म लाग्छ, जानेर बुझेर आत्मसात सबै जानिएको छ, गुरुबाट प्रदत्त छ, तर पनि हामीले त्यो चिज छोड्न सकेका छैनौँ। दीक्षा किन लिने?
गलामा कण्ठी किन लगाउने, निधारमा तिलक किन लगाउने, हातमा झोलीमाला फिर्दै अरूलाई देखाउँदै किन हिँड्ने? जब हामीले गर्न सक्दैनौँ, पालना गर्न सक्दैनौँ, जब हामीले आत्मालाई मागिरहेको छ, आत्माले त्यो चिजलाई अस्वीकार गरेको छ, स्वीकार गर्न खोजिरहेको छ, अस्वीकार गरेकै छैन भनेपछि हामी दीक्षित नबनौँ, साधक बन्ने कोसिस नगरौँ। साधक बन्नको लागि त हामीले पहिला सुरुमा त्याग्न सिक्नुपर्छ। पहिला सुरुमा हामीले आफ्नो जीवनको स्वादलाई जिब्रोको स्वादलाई बिर्सिन सिकाउनु पर्छ। किन भन्दा सबैभन्दा ठुलो भनेको जिब्रो नै हो। यो स्वादको लागि हामीले खाने हो। कुनै पनि कुराहरू मांसाहार नखानुभन्दा पनि सत्वगुणयुक्त साधकले मांसाहार सेवन गर्नु हुँदैन। सत्वगुणयुक्त साधना गर्नेवाला जति पनि साधकहरू हुनुहुन्छ उहाँहरूले तामसी भोजन सेवन नगर्नु। राजसी, तामसी, सात्विक भोजन भन्छ। तामसी गुण हाबी भएको बेला कसैलाई पनि हामीले गाली गर्छौँ, कसैलाई पनि आशीर्वाद दिन्छौँ भने त्यो सार्थक बन्दैन। त्यो गुरु होस्, शिष्य होस्, दिदी होस्, बहिनी होस्, भाइ होस्, दाजु होस्, सबैमा त्यो कुरा लागू हुन्छ। त्यही भएर हामीले यो कुरालाई विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। वर्षभरिको चाडपर्व आइरहेको छ, वर्षभरिको दीपावली मनाइरहेका छौँ, लक्ष्मी पूजा मनायौँ हिजो, लक्ष्मीको आराधना गऱ्यौँ। त्यो दिन अगाडि हाम्रो चित्त शुद्ध भयो कि नै? मैले के भन्छु भने 3 महिना अगाडि हाम्रो चित्त निर्मल हुनुपर्छ। 3 महिना अगाडि हामीले शरीर शुद्ध गरेको हुनुपर्छ। भर्खरै दसैँ बितेको छ, दसैँको हजुरको अष्टमी अथवा सप्तमीको दिन हामीले मांसाहार सेवन गर्छौँ, के गर्छौँ, के गर्छौँ, अनि दसैँको टीका लगाउँछौँ। विजयको उत्सवको हामीले के अरे रावण रूपी अहङ्कारमाथि विजय प्राप्त गऱ्यौँ भनेर, हामीले आफूभित्र भएको वासनामाथि विजय प्राप्त गऱ्यौँ भनेर उत्सवको रूपमा हामीले टीका लगाउँछौँ। त्यही हो उत्सव, त्यही हो टीका, त्यही हो आराधना। पहिला सचेत त बनाऊ, अरूलाई गराउनुभन्दा पहिला आफू त बनाऊ। म को छु, मैले के गरिरहेको छु, कस्तो गरिरहेको छु। त्यो व्यक्ति भाग्यमानी छ, त्यो व्यक्ति असाध्यै भाग्यमानी छ जसको छोराले भगवानको दिव्य आराधनामा लागेर भगवानको चिन्तन गरिरहेको छ। त्यसले आफ्नो मात्र होइन, आमा बुबाको मात्र होइन, सम्पूर्ण कुलको उद्धार गरिरहेको छ। हामीले हेर्दाखेरिमा सामान्य घन्टी हल्लाएको छ, सामान्य शङ्ख घण्ट बजाइरहेको छ, भगवानको एकछिन आराधना गरिरहेको छ भन्ने बुझ्छौँ, तर वास्तवमा त्यो भित्रको विज्ञान, त्यो भित्रको रहस्य, त्यो भित्रको जुन तत्त्व हो, त्यो तत्त्वको बोध त्यतिखेर हुन्छ। मृत्युको नजिकमा आइसक्दाखेरिमा हामीले त्यतिखेर विचार गर्छौँ, समयमा मैले यो चिज किन गरिनँ। त्यही भएर कसैको दिदी होला, कसैको बहिनी होला, कसैको छोरा होला, कसैको आमा होला, कसैको बाबा होलान्, कसैको दाजु होलान्, आराधना गर्ने, तर हामीले कसैलाई रोकटोक गर्नु हुँदैन। धेरै साधकहरूले मलाई पनि भन्नुहुन्छ, कसैलाई आमाले छेकेको छ, कसैलाई कसले भन्छ, कसैले के भनिरहेको छ। जसले आराधना गर्दाखेरिमा कुनै पनि विघ्न बाधाहरू डाल्दछ भने त्यो व्यक्तिको त्याग गरिदिनु भनेर शास्त्रमा लेखेको छ। आमा होस्, बाबा होस्, पुत्र होस्, दिदी होस्, दाजु होस्, जोसुकै होस्, भगवानको दिव्य आराधनामा म गर्दैछु, आराधनामा लागेको छ भने त्यस्ता व्यक्तिका वाणीहरू, त्यस्ता व्यक्तिका उदाहरणहरूलाई अस्वीकार गरेर तत्क्षण त्यो व्यक्तिलाई त्याग गरिदिनु भनेर शास्त्रको वचन छ, शास्त्र सम्मत छ। त्यो भएको भएर किन भन्दा उसले त भगवानको आराधनामा लागेको छ, तपाईँले लगाउन खोजिरहेको छ, तपाईँ पनि लाग्नुहोस्। र विशेष गरेर अर्को एउटा सूचना के छ भन्दा हामी भोलि भाइटिका विशेष गरेर होइन, यो चाहिँ यमपञ्चक पनि लगभग 6 दिनको छ। हुन त अब शास्त्रले जेसुकै भने पनि लक्ष्मी पूजा एक दिन होस्, 2 दिन होस्, मेरो लागि मात्र नभएर सम्पूर्ण साधकहरूले के बुझ्नुपर्छ भन्दा हाम्रो लागि दीपावली सधैँ हुनुपर्छ, हाम्रो लागि लक्ष्मी पूजा सधैँ हुनुपर्छ, त्यस्तो खालको भावना हामीले राख्नुपर्छ। जन्माष्टमी होस्, कृष्ण जन्माष्टमी होस्, राधा जन्माष्टमी होस्, जनै पूर्णिमा होस्, गुरु पूर्णिमा होस्, हाम्रो हर दिन हो। हामी भगवानको दिव्य आराधना हर दिन गर्छौँ, दियो हामीले हर दिन बाल्छौँ। एक दिन दीपावलीको लागि तपाईँले बाल्नुहुन्छ भने त्यो बेकार हो, त्यो बाल्दै नबाले पनि हुन्छ। अन्धकारलाई नाश गर्नको लागि हो। अब हेर्नुहोस्, बाहिरको दियो त बालियो, भित्रको दियो बाल्ने कि नबाल्ने? भित्र भएको दियोलाई जागृत गर्ने कि नगर्ने? बाहिर संसार रूपी दियोले के गर्छ भन्दा विकिरणहरूलाई नष्ट गर्छ। आफूभित्र भएका विकिरणहरूलाई नष्ट गर्नको लागि के गर्ने त भन्दाखेरिमा भित्रको दियोलाई त बाल्न सिक्न पर्यो नि। भित्रको दियोलाई नजगाएसम्म त हामीले आराधना गरेको त प्राप्ति हुँदैन। जतिसुकै गरौँ, साधना गरौँ, जप गरौँ, तप गरौँ, व्रत गरौँ, होइन, त्यो दियोलाई जगाउनु पर्छ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योमा मृतम गमय। शास्त्रले के भन्यो त भन्दाखेरि भयो असतोमा सद्गमय तमसोमा ज्योतिर। हामी ऊर्ध्वगमनतिर जाने, अधोगमनतिर होइन। किन भन्दा ऊर्ध्व भनेको माथि हो, त्यही भएर ऊर्ध्वपुण्डधरो विप्रह भनेको छ। ऊर्ध्वपुण्ड किन धारण गरिन्छ भन्दा अधोमुखी होइन, ऊर्ध्वमुखी, ऊर्ध्वगमन त्यसको शास्त्रको मान्यता छ। त्यस्तै जुन हामीले भाइटिका भोलि भाइटिका हो, सबैले माला उन्दै हुनुहुन्छ होला, कतिपयले उनी पनि सक्नुभयो होला हैन, ढिलो चाँडो होला। एउटा कुरा के बुझ्नुपर्छ भन्दा धेरैलाई त थाहा छ जो गुरुबाट दीक्षित हुनुहुन्छ, कतिपयलाई थाहै छैन माला कस्तो लगाउनु पर्छ भन्ने कुरा। बिना सुमेरुको माला दाजु होस्, दिदी होस्, बहिनी होस्, कसैलाई पनि लगाउनु हुँदैन। केवल बिना सुमेरुको माला भनेको कुकुर र लासलाई मात्रै चर्छ भनेर शास्त्रमा बताएको छ। हजुरको देवी भागवतमा स्पष्ट रूपमा लेखिएको छ। किन भन्दा हामीले जप गर्दाखेरिमा पनि सुमेरु सहितको माला हामीले जप गर्छौँ र सुमेरु भनेको पूर्ण हो, अपूर्णतालाई पनि जसले पूर्णता प्रदान गरिन्छ। सप्तरङ्गी टीका भनेको प्रत्येक टीकाको महत्त्व छ। त्यो सप्तरङ्गी टीका जुन सातवटा जुन त्यहाँ हजुरको तत्त्वको विभाजन गरेको छ, त्यो सातवटा टीका भनेको हामीभित्र भएको सातवटा चक्र हो। जुन सप्तरङ्गी टीका छ नि, त्यो टीकासँग हाम्रो षटचक्रको पुरै महत्त्व बताइएको छ। किन भन्दा प्रत्येक चक्र अनुसारको त्यहाँ रङ निर्धारण गरिएको छ। जस्तो त्यहाँ टीका हामीले लगाउँदछौँ त्यस्तै हाम्रो चक्रको पनि त्यस्तै खालको रङ, त्यस्तै खालको चित्तको शुद्धि त्यहाँ शास्त्रमा उल्लेख गरिएको छ। त्यही भएर सप्तरङ्गी टीका किन लगाउने हो त भन्दा हामीभित्र भएको सातवटा चक्रको उत्थान होस्, भेदन होस् र मेरो भाइ होस्, मेरो बहिनी होस्, दिदी होस्, यसले चाहिँ दिदी बहिनीहरूले आशीर्वाद दिँदा आफूभित्र भएको त्यो ब्रह्मको साक्षात्कार गरोस्, षटचक्र भेदन होस् र उसले ब्रह्मलाई म को हुँ भन्ने कुराहरू जान्यो भने त्यस्तो भाइ होस्, दाइ होस्, त्यसले मेरो संरक्षण गर्न सक्छ। संरक्षण भनेको के हो त भन्दाखेरिमा चाहिँ भड्केको व्यक्तिलाई सदमार्ग प्रदान गरेर परमात्माको तत्त्वको एकीकार गराइदिनु। केवल हजुरको सामान्य हजुरको सांसारिक दृष्टिले भन्दा पनि त्यो टीकाको महत्त्व त्यति बताइएको छ। त्यही भएर सुमेरुयुक्त माला धारण गर्नु भन्यो। कस्तो सुमेरु त भन्दा यो माला हजुरले देख्न सक्नुहुन्छ, यसमा एउटा सुमेरु लगाइएको छ बिचमा, एउटा मात्रै फुल लाग्छ सुमेरुमा, दुई तिनवटा होइन। बिना सुमेरुको माला, अब यो सुमेरु लगाइएन भने चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो दूषित मानिन्छ, त्यो योग्य हुँदैन। त्यही भएर सुमेरुयुक्त माला चाहिँ हामीले धारण गर्नुपर्छ। भगवानको लागि होस्, आफ्नो लागि होस्, गुरुको लागि होस्, कुनै पनि व्यक्तिको लागि हामीले माला बनाउनु छ भने सुमेरुयुक्त माला चाहिँ हामीले बनाउनु पर्छ। यो शास्त्र सम्मत हो। र बिना सुमेरुको माला हामीले धारण गर्दछौँ भने त्यो बिना सुमेरुको माला चाहिँ हजुरको विशेष गरेर चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ दूषित मानिन्छ र त्यो माला लगाउनु नलगाउनु र लगाउँदाखेरिमा पनि त्यसलाई चाहिँ हजुरको चाहिँ दूषित मानेको कारणले गर्दा चाहिँ पाप होइन पुण्य, पुण्य होइन पापतिर हामीलाई धकेल्ने गर्दछ, त्यसबाट कुनै फलिफाप हुँदैन। र विशेष गरेर यहाँहरू सम्पूर्णले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद दिँदाखेरिमा यस्तो आशीर्वाद दिनुहोस् जसले चाहिँ आफूलाई जान्न सकोस्, चिन्न सकोस्, भगवानको सन्मुख रहेर भगवानको आराधना सँगसँगै कर्मयोग गरोस्, भगवानको आराधनामा लागोस् भन्ने आशीर्वाद दिनुपर्छ, न कि हामीले भड्काउने कुरा गर्नु हुँदैन। धेरै साधकहरूले भन्नुभयो, किन भन्दाखेरिमा साधकहरू धेरै हुनुहुन्छ, गर्न चाहनुहुन्छ, तर कतिपयको घरबाट, कतिपयको कहाँबाट भइरहेको हुन्छ, कतिपयले बुझ्नु भएको छैन। किन भन्दाखेरिमा यो सबैलाई प्राप्त हुने कुरा पनि होइन, सबैले बुझ्ने कुरा पनि होइन। जसलाई प्राप्ति हुन्छ, भक्ति भनेको सामान्य विषय होइन। जब भक्तिको प्राप्ति हुन्छ सबै चिज समाप्त हुन्छ, जहाँ कुनै आश नै आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। नैराश्ययुक्त भक्तिद्वारा कुनै आश रहेन भने त्यस्तो भक्तिले हामीलाई के गराउँछ त भन्दाखेरिमा परम सुख र परमानन्दको अनुभव र अनुभूति सदैव प्रदान गर्दछ। भक्तिमा लागौँ, भक्तियुक्त बनौँ, साधनामुखी बनौँ, साधनालाई अपनाउँ, साधनाद्वारा आफूलाई जानौँ, चिनौँ, नजानेको कुरा गुरुहरूसँग सिकौँ। जसले चाहिँ आराधना गरेको छ, जसले चाहिँ साक्षात्कार गरेको छ, जसले चाहिँ आत्मतत्त्वमा स्थित भएर ब्रह्मको एकीकार गरिसकेको छ, त्यस्तो गुरुको, त्यस्तो साधकको सानिध्य बारम्बार गर्नुपर्छ, जसले हामीभित्र भएका विकारहरू नष्ट हुन्, जसले हाम्रो चित्तलाई निर्मल बनाइदियोस्। सन्तको चरण सन्तको धुलीको चरण शिरमा धारण गर्नाले श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी बनरहु रघुबर विमल जसो जोदायक फलचारी बुद्धिहीन तनु जानके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हामी भित्र भएका सम्पूर्ण विकारहरूलाई नष्ट गर्ने सामर्थ्य एउटा सन्तको चरणको धुली शिरमा लगाउनाले प्राप्ति हुन्छ भने त्यो सन्तको सानिध्यमा रहेर सत्सङ्ग गर्नाले के तपाईँ भित्र भएको चित्त निर्मल भएर ब्रह्मको साक्षात्कार हुन सक्दैन, ब्रह्मको एकीकार हुन सक्दैन? अवश्य सक्दछ। त्यही भएर हामीले ब्रह्मचिन्तनमा लाग्नुपर्छ, ब्रह्मचिन्तनमा आफूलाई स्थित गर्नुपर्छ, ब्रह्मचिन्तनमा लागेर भगवत तत्त्वलाई प्राप्त गर्नतिर हामी अग्रसर बन्नुपर्छ। यही भावको साथमा यहाँहरू सम्पूर्णलाई छठ पर्व दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको दिन शुभ होस्, मंगल होस् र आगामी आउने दिनहरूमा साधनामा उन्मुख भएर यहाँहरू सम्पूर्णले साधनालाई अपनाउनुहोस्। किन भन्दा दिन भयावह स्थिति दिनानुदिन बढ्दैछ। 8 गते पछाडिको समय एकदमै निराशाजनक हुनेवाला छ। नेपालमा मात्र नभएर यो विश्वले देख्नेछ। किन भन्दाखेरिमा भयावह स्थिति सिर्जना भइरहेको बेलामा ठुला ठुला सङ्कटहरूको सामना हामी सबैले गर्नुपर्नेछ। त्यही भएर साधना आराधनामा हामी बेलैमा लागौँ, सचेत बनौँ र अरूलाई पनि सचेत गराउँ भन्दै आफ्नो वाणीलाई विराम। देउः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैको होस् कल्याण, सबै होऊन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी जहाँ यहाँ जन। ओम शान्ति शान्तिः। अस्तु। श्री राधा कृष्ण चरणार्पणमस्तु। जय जय श्री राधे श्याम।